सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामये। शुभ प्रभात, नमस्कार। दर्शकवृन्द, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, राजनीतिक जुनसुकै विषयवस्तुको पेसाको बारेमा, सरकारी जागिरको बारेमा, स्वदेश विदेशको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 44 87 641 हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ हाम्रा आदरणीय दर्शकवृन्दहरूले। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 3 महिना 12 गते आइतबार परेको छ। 12 गते आइतबारदेखि 18 गतेसम्म ग्रह गोचर शुभ मुहुर्तको बारेमा हामीहरू तपाईहरूलाई जानकारी गराउँदैछौँ। यस्तै 12 गते रुद्राभिषेक व्रत शिववास कलश चक्र दिन जुडेको छ। तपाईहरूले माङ्गलिक कार्य गर्नु मिल्छ 12 गते। यस्तै 13 गते अग्निवास द्वार कलश चक्र जुडेको छ। त्यस दिन पनि तपाईले कुनै माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ। 14 गते कुनै पनि दिन जुडेको छैन। यस्तै 15 गते र राष्ट्रिय दिवस पनि परेको छ। यो चाहिँ धान दिवस भनिन्छ। तपाईहरुलाई लोकसेवामा सोध्न आउँछ धान दिवस कहिले मनाइन्छ भनेपछि तपाईहरुले कहिले कार्तिकको महिना कहिले मङ्सिरको महिना भन्नुहुन्छ, तर त वास्तवमा होइन। धान दिवस भनेको असारको 15 गते मनाइन्छ। दही चिउरा खाने दिन पनि भनिन्छ र केटाकेटीहरूका नाक कान छेड्ने, दर्बे लगानी गर्ने दिन पनि परेको छ 15 गते। यस्तै 16 गते अग्निवास जुडेको छ, चुरा कर्म गर्न मिल्छ भनिएको छ। यस्तै 17 गते व्रतबन्ध, अन्नप्राशनी, घरका शिलान्यास, दर्बे लगानी, चुडा कर्म, नाक कान छेड्न, अक्षर आरम्भ गर्न, डेढा सर्न भनिएको छ 17 गते। 18 गते अग्निवास जुडेको छ र यिनी 18 गतेसम्म यिनी तपाईहरूका शुभ मुहुर्त छन्। यिनी मुहुर्तहरूमा तपाईहरूले आफ्ना घरका यज्ञ आगादि कर्म, सन्तानहरूका कर्म गर्न सक्नुहुनेछ। यस्तै मङ्गल ग्रह र बुध ग्रहले पनि राशि परिवर्तन गर्दैछन्। मङ्गल ग्रह मेष राशिमा जाँदैछन् शुक्रबारको दिन, बुध ग्रहले बुधबारको दिन मिथुन राशिमा प्रवेश गर्दैछन्। त्यसो भएको कारणले यी ग्रह गोचरहरू यस्ता शुभ अशुभ मुहुर्तहरू छन्, यिनै कर्म गर्न सक्नुहुन्छ तपाईहरूले यिनै दिनहरू तिथि मितिमा। यस्तै मैले तपाईहरूलाई भनेको थिएँ शनिको 1 गतेको दिन शनि ग्रहको पश्चिम दिशातिर दृष्टि परेको छ। पश्चिम दिशातिरका जिल्लाहरूमा यो जिल्लामा हानि नोक्सानी पुर्याउँछ भनिरहेको थिएँ, पुर्याइरहेको छ। अब यस्तै राहु र मङ्गल, राहु त्यसैमा बसेको छ, मङ्गल त्यसैमा जाँदैछ, मङ्गल आफ्नो घरमा जाँदैछ। राहु र मङ्गल अङ्गारक योग छ। अङ्गारक योगले के केमा हानि नोक्सानी पुर्याउँछ? अब 45 दिनको लागि राहु र मङ्गल अङ्गारक योग भएको हुनाले मङ्गल भनेको भूगोल सम्बन्धी, सेनादि सम्बन्धी, जनता सम्बन्धी र यो ग्रह हो। त्यसो भएको कारणले भूगोल क्षेत्रमा, जनमानसमा, राज्य पक्षमा, नीति नियममा, सरकारमा अथवा केहीमा नराम्रो योग परिरहेको छ। यस्तै मङ्गल ग्रह भनेको अग्निकारक ग्रह, बम, गोला, बारुद, सेना, हतियार, भूमि, जनता भन्ने ग्रहलाई मङ्गल ग्रहले चिनिन्छ। र राहु भनेको दुष्टकारक, छायाकारक, घटना, दुर्घटना, हानि, नोक्सानी, क्षति, भय, आगलागी, भ्रम सिर्जना गर्ने राहु ग्रह हो। त्यसो भएर राहु र शनि, राहु र मङ्गल एकै ठाउँ बसेपछि एक देशले अर्को देशलाई आक्रमण गर्न पनि सक्छ र अमेरिका, युक्रेन, यी रसिया देशहरूमा युद्ध चर्किन सक्छ, एक देशले अर्को देशलाई आक्रमण गर्न पनि सक्छ। त्यसो भएको कारणले के छ भन्दाखेरिमा कुनै भय, अग्नि दुर्घटनाहरू पनि हुन सक्छन्। कुनै मानिसमा जातीयताको भेदभावले कुनै जिल्लामा कुनै घटना घट्न पनि सक्छ। त्यसो भएर राहु र मङ्गल अङ्गारक परेको हुनाले कुनै चाहिँ अवरोध पनि हुन सक्छ यातायातहरू क्षेत्रमा एक दुई दिनको लागि।
कुनै जिल्लामा जातीय द्वन्द्व पनि हुन सक्छ, राज्यले कुनै नराम्रा नीति निर्देशनहरू चाल्न पनि सक्छ, ब्याङ्कहरूले नयाँ नीति निर्देशनहरू पनि परिवर्तन गर्न सक्छन्। यो राहु र मङ्गल अङ्गारक योग परेको छ। राहु र मङ्गल अङ्गारक योग पर्नु भनेको नराम्रो, यो सधैँभरिको लागि नराम्रो त होइन, यो 45 दिनको लागि चाहिँ नराम्रो छ। राहु र मङ्गल अङ्गारक योग पर्छ त्यसैमा। त्यो भएर ग्रहका गोचरहरू परिस्थिति यस्ता हुन्छन्, आफूले विचार गर्नुपर्छ। अब राहु र मङ्गल अङ्गारक योग पर्यो भनेपछि कुन कुन राशिलाई कुन कुन नक्षत्रलाई हानि नोक्सानी पुर्याउँछ त्यो तपाईँहरूको चिनामा हेर्नुपर्छ। राहु र मङ्गल अङ्गारक योग पर्यो, अङ्गारक योग परेको हुनाले अब मेष राशिमा परेको छ भने मेष राशिका मान्छेलाई हानि नोक्सानी पुर्याउने होइन। मेष राशिका मङ्गल ग्रह उच्चको छ, राहु ग्रह आफ्नै घरमा छ भने केही पनि गर्दैन, त्यो आफूले विचार हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्ने। हेलो हेलो। यस्तै ग्रहहरू चाहिँ आज हामीले तपाईँहरूलाई यिनी ग्रहका चाहिँ 18 गतेसम्म शुभ साहित्यका मुहूर्तहरूबारे जानकारी गरायौँ। यस्तै तपाईँहरूको चाहिँ दिनमा जन्मिने मानिसलाई सूर्य ग्रह भनेको आत्मा, बुध भनेको हृदय, बृहस्पति भनेको सुख सुविधा। यस्तै दिनमा जन्मिने व्यक्तिको सूर्य, बुध र शुक्र ग्रह बलियो हुन्छ। रातमा जन्मिने मानिसको चाहिँ शनि, मङ्गल र चन्द्रमा ग्रह बलियो हुन्छ। यस्तै दिनमा जन्मिने व्यक्ति र रातमा जन्मिने व्यक्तिलाई पनि ग्रहहरू बलिया र कमजोर हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्यौँ। हेलो हेलो नमस्कार हजुर।
हेलो गुरु नमस्कार,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म मूलपानीदेखि राजकुमार थापा मगर।
राजकुमार थापा मगरजी, मूलपानी काठमाडौँदेखि।
हजुर,
ल भन्नुहोस् कसको बारेमा होला?
मेरो आफ्नै बारेमा गुरु।
जन्म साल महिना कति बताउनुहोस्।
2046 साल
हजुर।
वैशाख 1 गते
1 महिना 1 गते, समय भन्नुहोस्।
दिउँसोको 4 बजे
दिउँसोको 4 बजे। जन्म जिल्ला?
सिन्धुपाल्चोक।
जन्म जिल्ला सिन्धुपाल्चोक। अब 1 गते जन्मिने मान्छेको त सूर्य ग्रह कमजोर हुन्छ, सरकारी जागिरमा समस्या आउँछ, मिहिनेत गरे त हुने हो के अरे है। अनि के छ तपाईँको बिहिबारको जन्म, कुन राशि हेर्नुहुन्छ?
कर्कट राशि हेर्छु।
बिहिबारको जन्म कर्कट राशि हो।
हजुर हजुर।
ठिक छ, एकदम नाम राशि नक्षत्र पत्ता लगाउनु भएको छ। अनि तपाईँको के छ भन्दाखेरिमा भाग्यस्थानमा शुक्र छ, 25 वर्षभित्रै भाग्य उदय हुन्छ। 25 वर्षभित्र पढेर सिद्ध्याउनु, जागिर खानु, विदेश जानु, कुनै आफ्नो जीवन निर्वाहको लागि इन्भल्भ भइसक्नु भन्छ। 12औं स्थानमा चन्द्रमा छ। अब तपाईँले व्यापार गर्नुहुन्छ भने फेन्सी पसल खाद्य खुद्दाको व्यापार गर्नुहोस्। 12औं स्थानमा चन्द्रमा छ, विदेश पनि जान्छ भन्छ। शनि ग्रहले 17 डिग्री कोण बनाएको छ, जापान, अमेरिका, अस्ट्रेलिया, जर्मन, क्यानाडातिर पनि हुन्छ भन्छ। के गर्नुभएको छ
ए वैदेशिक यात्रा कुन देश जाँदा राम्रो हुन्छ? त्यही
तपाईँ?
पहिलोतिर जाँदा
यहाँभन्दा अगाडि जानु भएन
एक वर्ष एकचोटि गएर आएको,
हो? अनि यहाँ तपाईँ त विदेश गएर आए जस्तो देखिसक्छु त, अनि कुन देश जानुभयो?
पहिला मलेसिया गएको, अब कुन देश जाँदाखेरि ट्राई गर्दा राम्रो हुन्छ भनेर।
अब यो तपाईँले राम्रोसँग ग्रहका शान्ति स्वस्ति गर्नुभयो भने त विदेश राम्रै देश जानुहुन्छ। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ, विवाहमा समस्या आउँछ भन्छ।
हजुर,
दुई विवाह त गर्नुभएको छैन?
विवाह त गरिसकेँ।
त्यही त विवाह गर्नुभयो। पञ्चम स्थानमा शनि छ, अल्प सन्तति, छोरा एउटै दिन्छ, छोरीको सङ्ख्या बढी हुन्छ भन्छ। के जन्माउनु भएको छ? एउटा छोरो, यो दुईवटा छोरी?
हजुर,
कतिवटा छन् छोराछोरी भन्नुहोस् न। तपाईँका सन्तान कति छन्?
व्यापार गर्दाखेरि के कसोमा व्यापारमा ठिक होला?
तपाईँका सन्तान कति छन्? एउटै अल्प सन्तति भन्छ, कतिवटा छोरा छन् तपाईँका?
अहिले सन्तान हुनेवाला छ,
सन्तान हुनेवाला छ। ल के गरेर चल्या रहेछ, के जन्मिन्छ, ल ठिकै छ। अनि तपाईँ चाहिँ फ्यान्सी पसल, तपाईँ त्यो मेरो के जन्मिन्छ भनेर हेर्ने भए अफिसमा आउनु होला।
त्यो हेर्न मिल्छ अहिले? के गरेर के?
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिनुहोस्।
ए हस्।
हस्, धन्यवाद। मैले तपाईँलाई भनेको छु, तपाईँले फ्यान्सी पसलको व्यापार गर्नुहोस्, विदेश जानुहोस्। 12औं स्थानमा चन्द्रमा छ। तपाईँ अब चाहिँ के जन्मिन्छ, अब बुध बृहस्पति के चल्या छ भन्छ भने हेर्न मिल्छ त्यो भने त्यो तपाईँहरू औँलो दिँदाखेरि हातै निल्ने कोसिस चाहिँ नगर्नु होला है। उहाँले भन्नुभएको छ 2046 साल 1 महिना 1 गते बिहिबार परेको छ। मैले तपाईँलाई पहिले भन्ने 1 महिना 1 गते जन्मिने मान्छेको सूर्यग्रह कमजोर हुन्छ, सरकारी जागिरमा समस्या आउँछ। समस्या आउँछ भनेको 1 नम्बरमा हुनै दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदै। पूर्वमा पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र चौथो चरण हिबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ, कर्कट राशि हेर्नु होला। अब तपाईँको के छ त भन्दाखेरिमा सिंह लग्नबाट सुरु भएको छ। लग्नको मालिक अष्टम स्थान बसेछ। लग्नको मालिक अष्टम स्थान बसेपछि आफैलाई स्वास्थ्यमा समस्या आउँछ भविष्यमा। सानोमा आयो भने मैले भन्नु केही पनि छैन। लग्नको मालिक अष्टम स्थानमा बस्नु भनेको राम्रो है।
लग्नको मालिक अष्टम स्थान बसेको छ, तपाईँले यो चाहिँ रुबी धारण गर्नुहोला। लग्नको मालिक अष्टम स्थान बसेपछि हातखुट्टा शिरमा सर्जरी अपरेसन हुने हो कि चोटपटक लाग्ने हो कि चोटी खोटी बनाउने हो कि आफूलाई रक्त सञ्चारमा समस्या ल्याउने हो कि आफ्नो इज्जत मान प्रतिष्ठामा समस्या आउने हो कि एउटा चिजमा समस्या ल्याएरै छाड्छ। लग्नको मालिक अष्टम स्थान बसेको छ, सचेत रहनुहोला। लग्न स्थानमा केतु, सप्तम स्थानमा राहु छ, 2-3 विवाह हुन्छ, लभ म्यारेज गरिन्छ, यस्ता मान्छे भनिएको छ। लग्न स्थानको केतु, सप्तम स्थानको राहुले जन्मस्थान सिन्धुपाल्चोक जिल्लामा केही पनि हुँदैन, जन्मस्थान छाडेर बाहिर गयो भने स्तर उन्नति प्रगति हुन्छ भनिएको छ। लग्नमा केतु ग्रह बसेको छ, चोटी खोटी बनाउँछ, हात खुट्टा शिरमा चोटपटक लाउँछ। यस्ता मान्छेको भविष्यमा त वृद्ध अवस्थामा चाहिँ अपाङ्ग बनाउँछ भनिएको छ। तपाईँलाई आंशिक कालसर्पयोग परेको छ। आंशिक कालसर्पयोगले जुवारी लालनेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर्षा, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले जीवन बर्बादीतिर पनि लान्छ भनिएको छ। कालसर्पयोगको शान्ति गर्नुहोस्। शनि ग्रह मात्रै बाहिर छ, आफ्नो चिन्ह आफै हेर्नुहोस् तपाईँले। दोस्रो तेर्सो चौथोमा कुनै ग्रह छैन, पञ्चम स्थानमा शनि छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, म्याथमेटिक्स 11-12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढाउने डाक्टर बनाउँछ भनिएको छ। पञ्चम स्थानको शनिले अल्प सन्तति एउटै छोरा दिन्छ, सन्तानले पनि सुख दिँदैन भनिएको छ, वायुजन्य रोग लाग्छ भनिएको छ। त्यसो भएर यो पञ्चम स्थानको शनिले अल्प सन्तति सन्तान खेर नफाल्नु होला। मिन्सहरू रोकियो भनेपछि सन्तान जति जन्मिन्छन् जन्मिन दिनु होला, दुईटा तिनवटा। छैटौँमा कुनै ग्रह छैन, सप्तम स्थानमा राहु छ। सप्तम स्थानको राहुले 2-3 विवाह पनि गराउँछ, श्रीमतीका सानातिना सर्जरी अपरेसन पनि हुन्छन्। सप्तम स्थानमा राहु बस्नु शनिका घरमा श्रीमतीको पनि सरकारी जागिर हुँदैन, प्राइभेट सङ्घ संस्थाको जागिर हुन्छ भनिएको छ। यस्तै अब मिहिनेत गरेर तपाईँको श्रीमतीको कुण्डलीमा सरकारी जागिर रहेछ भने त होला, नत्र तपाईँको ग्रहले सरकारी जागिर भएकी केटी बिहा गर्ने योग पनि छैन। अस्थायी प्रोजेक्ट सङ्घ संस्था व्यापारी। अष्टम स्थानको सूर्य छ। अष्टम स्थानको सूर्यले शिर पीडा दिन्छ, स्वास्थ्यमा समस्या ल्याउँछ भनिएको छ। भाग्यस्थानमा बुध शुक्र छ। भाग्यस्थानको बुधले 28 वर्षदेखि 32 वर्षमा भाग्य उदय गराइदिन्छ। भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 25 वर्षमा भाग्य उदय गराइदिन्छ। 16 वर्षदेखि 25 वर्षभित्रमा जागिर खानु, बिहा गर्नु, विदेश जानु, छोरो जन्माउनु, जग्गा जमिन जोड्नु। बुध र शुक्र सिनेमाको मालिक, त्यसैमा बुध र शुक्र 2-3 ठाउँ घर जग्गा जमिन पनि हुन्छ भनिएको छ। बुध र शुक्र फ्यान्सी पसलको व्यापार गर्नुहोस्। भाग्यस्थानको शुक्रले के हुन्छ त भन्दाखेरि वृद्ध असहायहरूलाई सहयोग गरियो भने पुलिस कस्टडीमा लैजान्छ भनिएको छ। वृद्धहरूलाई बालकहरूलाई सहयोग गर्नु भने तपाईँलाई नै पुलिस कस्टडीमा लैजान्छ भनिएको छ। त्यस्ता व्यक्तिहरूलाई सहयोग नगर्नु होला। दशम स्थानमा बृहस्पति छ। दशम स्थानको बृहस्पति ब्याङ्क म्यानेजर बनाउँछ, सिओ बनाउँछ, अडिटर बनाउँछ, एकाउन्ट बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार, नेताको स्वकीय सचिव पनि बनाउँछ भनिएको छ। दशम स्थानमा मङ्गल छ। दशम स्थानको मङ्गलले पुलिस आर्मीतिर गयो भने ब्रिगेड कमान्डर चिफ बन्छ भनिएको छ। बृहस्पति र मङ्गल राष्ट्रपति योग परेछ। राष्ट्रपति योगले यस्ता मान्छे राजनीतिक ठेक्कापट्टा गऱ्यो भने पनि फाइदा हुन्छ, भूमि भवनबाट फाइदा हुन्छ, जग्गा जमिनहरू बेच्ने कार्य गऱ्यो भने पनि फाइदा हुन्छ। बृहस्पति र मङ्गल एकै ठाउँ बसेको छ भनिएको छ। यो राष्ट्रपति योगले त पतित्याग योग बनाउँछ। श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल, कहिलेकाहीँ कुरोकानी मिल्दैन भनिएको छ। त्यो विचार गर्नुहोला। दशौँमा एघारौँमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाइ हुन्छ। यस्ता मान्छेले बहुत धन कमाउँछन् तर धन टिक्न दिँदैन भनिएको छ। बाह्रौँ स्थानको चन्द्रमाले देउरे आँखाको पनि समस्या आउँछ भनिएको छ। अब सानो बच्चा हुँदाखेरि आयो कि अहिले आइरहेछ कि कुनै चोटपटक लागेर, कुनै धुलो बालुवा कण परेर अथवा कुनै घोचिएर केही समस्या आउँछ, जाली पलाएर देउरे आँखामा कोठी भएर पनि भनिएको छ। बाह्रौँ स्थानको चन्द्रमा छ। बाह्रौँ स्थानको चन्द्रमा बस्नु बहुत राम्रो हो। बे स्थानमा चन्द्रमा सोगिरी छ, बहुत धन कमाउनुहुन्छ तपाईँले। अब तपाईँले के छ त भन्दाखेरिमा यो नागयोगको शान्ति गरे त कमाउने हो के अरे, नत्र भने देवी देवताहरूको सर्पको सपना मात्रै देखिन्छ, काम बन्न खोज्छ, भ्याट्ट भ्याट्ट बिग्रिन्छ भनिएको छ। त्यो अब आफूले विचार गर्नुहोला। अब तपाईँ राम्रोसँग विधि गर्ने भने त जापान जानुहोस्, कोरिया जानुहोस्, अस्ट्रेलिया जानुहोस्, क्यानाडातिर जानुहोस्, नत्र भने त खाडी मुलुक नै हो। नागयोग परेको छ, एकातिर भन्दा एकातिर हुन्छ। अब तपाईँले भन्नुभयो 2046 सालको, अब तपाईँ अहिले 32 वर्ष हुनुहुन्छ। अब 32 वर्षमा कुन ग्रह चलाएको छ? बुध ग्रहले भाग्य उदय गराइदिन खोज्दैछ तपाईँको। त 27 वर्षदेखि 35 वर्षमा परिस्थिति ठिक छैन नि त, राहु चलिरहेछ। राहु बाहु खाउ गृह त्यागम सर्पवासम कुलोत सदनम, घरदेखि टाढा रहनु। 27 वर्षदेखि 35 वर्ष अझ 3 वर्ष छ। भिसा लाउनुहुन्छ, विदेश जानुहुन्छ भने जानुहोस्, जापान जाने, कोरिया जाने, अस्ट्रेलिया जाने, कतातिर जाने हुन्छ जानुहोस्। 27 वर्षदेखि 35 वर्षमा श्रीमती आफ्नो कुनै सर्जरी अपरेसन हुने, चोटपटक लाग्ने, भय हुने, आर्थिक अभाव हुने, ऋण लाग्ने, चोटपटक झुट्टा आरोपहरू लाग्ने, धनमाल हराउने, बाइक गाडी सानोतिनो चोटपटक लाग्ने, सानातिना पुलिस केसहरू आउने, साथीभाइले फसाइदिने। 27 वर्षदेखि 35 वर्षमा ठिक छैन परिस्थिति, तपाईँको राहु ग्रह चलिरहेछ। अब तपाईँलाई राहु चलेको छ, राहु चलेको हुनाले त छोरै पनि जन्मिन सक्छ, मङ्गल चलो राहु चलो भने, शनि चलो भने भनिएको छ। अब तपाईँको श्रीमतीलाई बुध चल्याएको छ, शुक्र चल्याएको छ भने त छोरी पनि त जन्मेला त। त्यसो भएर अहिले त्यो छोरो छ कि छोरी चाहिँ हेर्न मिल्छ भन्नुहुन्छ। गर्भको कुरा र नर्कको कुरा त तपाईँलाई थाहा छैन होला, मरिसकेपछि को मान्छे कहाँ जान्छ कसैले भन्न सक्छ? सही होइन। तर ज्योतिषले भन्छ यो मान्छे कहाँ जान्छ भन्ने कुरो।
अब नर्कको कुरा भनेको के छ, हामी अहिले नर्कमा छौँ, कतिखेर के हुन्छ कसैलाई थाहा छ, तर यो ग्रहले यस्तो परिणत गराउँछ है भन्ने हो। तपाईँले कसैले ग्यारेन्टी ल्याए हुन्छ? कसैले उपचार गर्दाखेरि क्यान्सर रोग लाग्यो, उपचार गर्नुहोस्, सन्चो भएन भने म तपाईँको पैसा फिर्ता गरिदिउँला भनेर डाक्टरले तपाईँहरूलाई चाहिँ अपरेसन गर्दा उपचार गर्दा ग्यारेन्टी लिन्छ? त्यसो भएको कारणले यो ग्रहले यो जन्मिन सक्छ है भन्ने हो ज्योतिषले। त्यो त आफूले विचार गर्ने हो नि। तपाईँको श्रीमतीलाई के ग्रह चलेको छ? तपाईँको श्रीमतीलाई विदेश गएर पैसा कमाउनै नदिने, श्रीमानबाट टाढा राख्ने अथवा श्रीमानलाई आफूभन्दा टाढा जानै नदिने ग्रह छ कि, त्यो विचार गर्नुपर्छ नि। त्यसो भएर आफ्नो अनुहार चाहिँ ऐनामा हेर्नुहोस् पहिला, अनि त्यहाँबाट बोल्नु होला। के हुन्छ भन्दाखेरिमा म ज्योतिष हो, म ज्योतिष भएपछि मेरो श्रीमतीका ग्रह कस्ता छन्? मलाई ज्योतिष पेसा गरेर खानै नदिने ग्रह छन् कि मेरा श्रीमतीका? कुनै राजयोग परेर ज्योतिष भनेर चर्चित नाम दाम इज्जत प्रतिष्ठा कमाउने योग छ, नाम दाम चलाउने योग छ कि श्रीमतीको? मेरो सन्तान जन्मिसकेको छोरा अथवा छोरी जन्मिसकेको उसका ग्रह कस्ता छन्? उसको जन्मदिने मातापितालाई कस्तो बनाएर राख्दैछ? भविष्यमा विदेश अमेरिका गएर छोरी बसेर बाबुआमालाई अमेरिका अस्ट्रेलिया पो लाँदैछ कि? त्यसो भएर तपाईँहरू यो कार्यक्रम चलेको कति भयो, तपाईँको मनस्थिति बदल्नुहोस् के। मैले तपाईँहरूलाई भन्छु, तपाईँ बदलिनु संसार बदलिन्छ, आफू बदलिन नसक्ने अर्कालाई केही भनेर केही पनि हुँदैन। त्यसो भएर तपाईँ त अमेरिका अस्ट्रेलियातिर जाने हो। अब यो नागयोग परेको छ, नागयोगका शान्ति गरेपछि बेलैमा नाम राशि नक्षत्र थाहा पाउनुभएछ। अब भाग्य स्थानमा बुध शुक्र छ, दुईवटा घर हुन्छन् तपाईँको भविष्यमा, दुई ठाउँ घरेडेरी हुन्छन् भनिएको छ। अब सिन्धुपाल्चोक पनि होला या काठमाडौँतिर पनि होला। भाग्य स्थानको शुक्रले 2500 वर्षमा भाग्य उदय भएको, पञ्चम स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन। तपाईँहरूले भनिदिनुहुन्छ मैले त ब्याचलर डिग्री गरेँ, पिएचडी अगाडि एमफिल गरिसकेँ, अगाडि डाक्टर लेख्नै छु, ज्योतिषले त 8 या 12 भन्दा माथि पढ्न दिँदैन भनेर भन्थ्यो भनेर भन्नुहुन्छ। 8 क्लास 9 10 11 12 मा ब्रेक गराइदिनु, 1-2 वर्ष रोकिनु, कुनै बिरामी भएर, कुनै चाहिँ समस्या आएर अथवा कुनै आफूले जागिरमा इन्भल्भ भएर अथवा परीक्षा दिन नपाएर, अनि त्यसपछि फेरि थाल्नु। मिहिनेत गरेर पछि त मान्छेले के पढ्नै नसक्ने होइन र, मान्छे त चाहिँ हामी जस्तै व्यक्ति हो नि त, पढ्ने होइन र, हामी जस्तै व्यक्ति होइन र वैज्ञानिक बनेको हामी जस्तै व्यक्ति हो। हो, त्यसो भएको कारणले मलाई कुन ग्रहले के गर्न लेखेको छ? तपाईँ पृथ्वीमा जन्मिनु भयो, तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँले केही कर्म लिएर आउनु भएको छ है, त्यो कर्म के हो चिन्नुहोस् भनिरहेको छु मैले। त्यसो भएको कारणले जेल नेलको यात्रा पनि म बताउँछु, को मान्छेलाई कति वर्ष जेलको यात्रा हुन्छ, तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ। कस्तो मानिस जेल गएर बस्छ? जेल गएर बस्ने भनेको के तपाईँको छोरो चाहिँ अपराध नै गर्छ, मान्छे नै मार्नुपर्छ भन्ने छ? छैन। कुनै साथीभाइहरूसँग लागेर, कुनै दुर्घटनामा परेर, कुनै केसहरूमा लागेर त्यो ग्रहले कसरी फसाइदिन्छ, उसलाई कहाँ पुर्याउनु छ, त्यो ग्रहले गराएरै छाड्छ। त्यसो भएर तपाईँहरूका चिनाका कुण्डली योगहरू यस्ता हुन्छ। अब हिजो मात्र हेर्नु भएको थियो एकजनाले, तपाईँको श्रीमानको जेल पर्ने योग छ भनेर भने मैले, जेल बसेर आइसक्नु भएको गुरु अझ पनि जेल हुन्छ भनेर भन्नुहुन्थ्यो। अहिले त ग्रहले चाहिँ एउटा लक्षण मात्रै देखाइरहेछ, अहिले धेरै छैन, 2 महिना 45 दिन बसेर आउनु भएको छ। अब चाहिँ यति वर्षदेखि यति वर्षमा सुनिश्चित जेलको यात्रा हुन्छ, टाइम तोकेर दिएको छु मैले। अनि उहाँले भन्नुभयो 45 दिन बसेर आउनुभएको अझ पनि पर्ने योग छ र भन्नुहुन्थ्यो। राम्रोसँग ग्रहका शान्ति स्वस्ति गरे त्यो जेल यात्रा हुँदै हुँदैन। आफ्नो मान इज्जत प्रतिष्ठा विद्या बुद्धि धन सम्पत्ति सन्तान हानि नोक्सानी बेहोर्नै पर्दैन। तर एउटा जेलमा गएर बसेर आउँछ, झुट्टा मुद्दा कुरा आएर लाग्यो भने वकिललाई चाहिँ 20 लाख 25 लाख 10 लाख 8 लाख खुवाउन तयार हुन्छ, तर मेरा ग्रह के रहेछन् है, मैले एक दिन ग्रह शान्ति गरेर जीवनभरि सुरक्षित हुन सक्छु भने त्यो मान्छेको बुद्धिमा आउँदैन कि। त्यसो भएर विनाशकाल विपरीत बुद्धि भन्छ, जसलाई पनि विनाश हुने बेलामा चाहिँ सद्बुद्धि आउँदै आउँदैन, न ज्योतिषलाई आउँछ, न डाक्टरलाई आउँछ, न प्रधानमन्त्रीलाई आउँछ, न राष्ट्रपतिलाई आउँछ। ती आफ्ना दिन दशा ग्रह योगहरूले गराउने। यस्तै गर्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, सूर्य भनेको राजाकारक ग्रह, सूर्यसँग शुक्र मिलो र मङ्गल पनि त्यसैमा मिलो, बृहस्पति त्यस्तो ठाउँमा गएर बस्यो भने मान्छेलाई जेलको यात्रा हुन्छ। यस्तै गर्ने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो नमस्कार हजुर, सन्चै आराम हुनुहुन्छ?
हजुर गुरु नमस्कार। हजुर सन्चै छ गुरु।
ल ठिक छ, ल तपाईँ सन्चै भएपछि राम्रै भयो। ल भन्नुहोस् आज कसको बारेमा?
हजुर भाइको बारेमा 2030 साल 8 महिना 25 गते।
ल भाइको जन्मसाल महिना कति बताउनु? हजुर 2030 साल 8 महिना 25 गते भन्नुभएको छैन?
हजुर बिहान 5 बजे गुरु।
ल बिहान 5 बजे।
हजुर
ल 5 बजे 8 महिना 25 गतेले 5 बजे त 25 गते 24 गते जाने 25 गते लाग्ने हो।
हजुर हजुर, 24 गते जाने 25 लाग्ने।
अनि जन्म जिल्ला यहीँ काठमाडौँ नै होला?
हजुर हजुर।
ए ल ठिक छ, हेरौँ अब है के आउँछ। अनि तपाईँको दाजुको चाहिँ आइतबार जाने सोमबार लाग्ने, सोमबारको जन्म होइन?
हजुर हजुर।
आइतबारकै चिना बन्छ। रोहिणी नक्षत्र बबा बीबाट बुबाट बीबाट विकास विनोद विष्णु विवेक पनि नाम हुन्छ। अबाट उबाट ईबाट पनि राख्नुहुन्छ गुरुले, विकास नै हुन्छ नाम, विनोद बुध पनि हुन्छ भनिएको छ। के राख्नु भएको छ?
हजुर हजुर हजुर, विकास हो गुरु।
ठिक छ। अनि जागिर दिइरहेछ त सूर्य र बुध बुधातिथि योग सरकारी जागिर, तर पिन्सिङ पकाउन गाह्रो हुन्छ। केतु र शनि प्रेत योगले बन्नै लागेको काम बिग्रिन्छ भन्छ। जागिरमा के समस्या ल्याउँछ त?
छैन गुरु, जागिर सागिर छैन।
त्यो केतु र शनि प्रेत योगले त समस्या ल्यायो त हजुर, बनिसक्यो कि अस्थायी प्रोजेक्ट सङ्घ संस्थाको शिक्षक भएर छोड्नु भयो?
हजुर हजुर हजुर।
अनि अस्थायी शिक्षक त हुनुपर्ने हो त।
होइन, शिक्षक होइन, यस्तै प्राइभेट त्यो सहकारीमा।
अनि तपाईँको दाजुको त चाहिँ पञ्चम स्थानमा मङ्गल भएछ, एउटा सानो सर्जरी अपरेसन हुन्छ भन्छ, भएको छ कि नै?
हजुर, त्यो त भएको छैन गुरु।
दोस्रो स्थानमा राहु छ, केही खाने आदत बनाउँछ भन्छ, अनि त्यहाँबाट दाँत मुखमा हातमा चोट लाग्छ भन्छ, त के गर्नुभएको छ?
हजुर, चोट त लागेको छ गुरु।
दोस्रो स्थानको राहुले त धन सम्पत्ति अर्काले खाइदिन्छ त हजुर।
हजुर हजुर।
ल ठिक छ। अनि सन्तान कति छन्? पञ्चम स्थान मङ्गल अल्प सन्तति भन्छ त।
हजुर, एउटै छोरा हो, एउटा छोरी।
त्यही हो हजुर। त्यसो भएको हुनाले दोस्रो स्थानमा राहु छ, कमाए कमाए अर्काले खाने हो कि कतैतिर आफ्ना कामदारले पनि खाइदिने, विचार गर्नु होला है।
हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्छु। हस्, धन्यवाद।
हजुर।
उहाँले भन्नुभएको छ 2030 साल 8 महिना 24 गते जाने 25 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने, आइतबारको चिना बन्छ, सोमबारको जन्म हो। रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उठेको छ। रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उठेको छ। राशिमा चाहिँ वृक्ष राशि छ। यो रोहिणी नक्षत्र भनेको चन्द्रमाको नक्षत्र, अत्यधिक रूपमा धन पैसा कमाउँछन् यस्ता मान्छेले भनिएको छ। अब जागिर खाएर कमाउने हो कि व्यापार गरेर कमाउने हो कि विदेश गएर कमाउने हो, तर विदेशको यात्रा पनि त्यति सन्तोषजनक त छैन भनिएको छ। लग्न स्थानमा सूर्य बुध छ। लग्न स्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, सरकारी जागिर दिन्छ। लग्न स्थानको सूर्य र बुधले अलि वायु पित्त सम्बन्धी खानामा जलन सम्बन्धी समस्या आउँछ भनिएको छ। लग्न स्थानको सूर्य र बुधले राजा समानकै बनाउँछ। दोस्रो स्थानमा राहु, दोस्रो स्थानको राहुले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ। दोस्रो स्थानको राहुले दाँतमुख नमिलेको, रक्त सञ्चारको, हातमा शिरमा सानो चोटपटक पनि लाग्छ भनिएको छ। दाँतमाथि दाँत पलाउनु, अलि दाँतहरू छिटै खिनु, दाँतमा किरो लाग्ने भन्छ। दोस्रो स्थानको राहुले केही खाने आदत पनि बनाउँछ सानोमा भनिएको छ। अब खानुभयो खानु भएन, अब यही चिज भन्ने हुन्न, धुम्रपान हुन्छ, पेय पदार्थ हुन्छ, लागु पदार्थ हुन्छ। अब तपाईँको मान्छेले लागु नै पदार्थ नराम्रो चिज खानुहुन्छ भन्न खोजे होइन, केही आदत हुन्छ भनिएको छ। दोस्रो स्थान तेर्सो स्थानमा बृहस्पति शुक्र छ। तेर्सो स्थानको बृहस्पतिले सानो कार्यमा हात हालाउने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको शुक्रले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ। बृहस्पतिसँग शुक्र मिलेपछि राजयोग भङ्ग हुन्छ, राज्यबाट दिनुपर्ने सेवा सुविधा दिँदैन। बृहस्पतिसँग शुक्र मिलो भनेपछि पति पत्नी बीच पनि सम्बन्ध खटपट हुन्छ भनिएको छ, भए पनि होला। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा मङ्गल छ। पञ्चम स्थानको मङ्गल सोगिरी छ। पञ्चम स्थानको मङ्गल मीन राशिमा आफ्नै घरमा बसेको हुनाले शुभ फल दिन्छ भनिएको छ। अल्प सन्तति एउटै छोरा हुन्छ भनिएको छ। पञ्चम स्थानको मङ्गलले अलि छोरीको सङ्ख्या बढी हुन्छ, एउटा दुईटा मिन्स पनि खेर जान्छ भनिएको छ। पञ्चम स्थानको मङ्गलले हाड विषयमा अध्ययन गर्नुपर्छ भनिएको छ। पञ्चम स्थानको मङ्गलले पिसाब सम्बन्धी, मूत्र रोग सम्बन्धी, सुगर सम्बन्धी समस्या आउँछ भविष्यमा भनिएको छ। त्यसो भएको कारणले अलि गुलियो चुकिलो पिरो कम खाने भन्नुहोला। माछा मासुहरू र चिल्लो र चाहिँ माछा मासु आफै कन्ट्रोल गर्यो भने ठिक हुन्छ भनिएको छ। पञ्चम स्थानको मङ्गलले सन्तानले पनि सुख दिँदैन, सन्तानहरू भविष्यमा विदेशतिर गएर बस्छन् भनिएको छ। अब सन्तानले सुख दिँदैन भनेको सन्तानले हेर्दै हेर्दैन भन्न खोजिएको होइन, सन्तानहरू अलि टाढा गएर बस्छन् भन्न खोजिएको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले सूर्यको दृष्टि चन्द्रमालाई परिसकेको हुनाले तपाईँको दाइलाई अलिकति छातीको खराबी छ कि जस्तो छ, छातीको मुटुको भल्भ सम्बन्धी समस्या आउँछ कि जस्तो छ। त्यसो भएर त्यो सानोमा जेन्डिस निमोनिया भयो भएन, अलि रक्त सञ्चारको समस्या आउँछ भनिएको छ। सप्तम स्थानमा सूर्यको दृष्टि चन्द्रमालाई परेको हुनाले। अष्टम स्थानमा शनि छ। अष्टम स्थानको शनिले यस्ता शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनिएको छ। मिथुन राशिमा बसेको छ। केतु र शनि प्रेतयोग छ। प्रेतयोगले बन्न लागेका कामहरूमा बाधा अडचनहरू आउँछ भनिएको छ। त्यो विचार गर्नुहोला। पाकिस्तान दशौँ एघारौँ बाह्रौँमा कुनै पनि ग्रह छैन। अब तपाईँको दाजुलाई के छ त भन्दाखेरिमा केतु र शनि प्रेतयोग, प्रेतयोगले बन्नै लागेका कामहरूमा बाधा अडचन आउँछ। दोस्रो स्थानको राहुले पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ भनिएको छ।
त्यो विचार गर्नुहोला। अब यो केतु र शनि प्रेतयोगको शान्ति गरे त सुनिश्चित सरकारी जागिर हुन्थ्यो। प्रेतयोगले बन्नै लागेका कामहरू बिगार्छ। तपाईँको दाइलाई सोध्नु होला, तपाईँको दाइलाई जागिरको अफर कतिचोटि आएको कतिचोटि आएको, तर उहाँ मानिदिनु भएन। पहिलाका मान्छेहरूले अहिलेको जस्तो लोकसेवा लड्नै पर्थेन कि। कुनै स्कुलमा पढाउनु भयो भने त्यति तिमीलाई थाहै हुन्छ, कुनै सरकारी जागिर खायो भने ती थाहै हुन्थ्यो अटोमेटिक पञ्चायती पालामा। तर अहिलेको जस्तो दुःख कष्ट हैरानी हुँदैन। अहिले त के हुन्छ भन्दाखेरिमा कम्पिटिसन जमाना हो, पढेका मानिसहरू धेरै भइसके, मानिसहरू धेरै बाठा भइसके। अब तपाईँहरूको के छ त भन्दाखेरि हेर्नुहोस्, सरकारले कतिसम्म कदम चालिरहेको छ, मानिस यति बाठो भइरहेछ त्यति कदम चालिरहेछ उसले। मानिस जति बाठो भयो त्यति बार लाउन खोज्छ सरकारले, अझ बाठो हुन्छ मानिस त्यति बार लाउन खोज्छ, तर सक्दै सक्दैन। त्यसो भएर अहिलेको जमाना भनेको IT electronic computer जमाना हो। यो भनेको वैज्ञानिकको विज्ञानले सिद्ध गरिसकेको छ, हामी वैज्ञानिकतिर ढल्न सिक्नुपर्छ हो। त्यसो भएको कारणले तपाईँले भन्नुभयो 2030 सालको, अब तपाईँको दाइ अहिले 30 सालले लगभग 48-49 वर्षतिर हुँदै हुनुहुन्छ। अहिले कुन ग्रह चलेको छ र तपाईँको दाइको परिस्थिति अवस्था व्यवस्था कस्तो छ? तपाईँको दाइको परिस्थिति ठिक छैन। तपाईँको दाइको 43 वर्षदेखि 52 वर्षमा कुनै सर्जरी हुने, अपरेसन हुने, जन्म दिने माता पितालाई गुमाउनु पर्ने, आफ्नो दाजुभाइ इष्टमित्र बन्धुबान्धवको कसैको शोक बेहोर्नु पर्ने, अब आफ्नो माइजू अङ्कल हजुरबा हजुरबा दाजुभाइ इष्टमित्र कसैलाई गुमाउनु पर्ने, 43 वर्षदेखि 52 वर्षमा राहु ग्रह चलेको छ। श्रीमती आफ्नो सर्जरी अपरेसन हुनु, धन सम्पत्तिमा कुनै गरेका व्यापारमा हानि नोक्सानी बेहोर्नु पर्ने, 43 वर्षदेखि 52 वर्षमा परिस्थिति ठिक छैन, राहु ग्रह चलेको छ। दोस्रो स्थानको राहुले राहु बाहु खाऊ गृह त्यागम सर्पवासम भन्छ। घरमा बस्न मन लाग्दैन, विवाद हुन्छ, घरमा सामानहरू चोरी हुन्छ, आफ्नै सामान हराउन सक्छ, चोटपटक लाग्न सक्छ, कुनै सानातिना विवादहरू आउन सक्छन्, आफन्त मान्छेलाई गुमाउन सकिन्छ भनिएको छ। 51 वर्षसम्म राहु ग्रह चलिरहेछ, त्यसले त 52 वर्षमा हान्छ, त्यो अब आफूले विचार गर्नु होला। यस्तै भन्दै दर्शकबिन हामीले तपाईँहरूलाई यिनै विषय वस्तु परिस्थितिको बारेमा जानकारी गराइरहेका छौँ। जब तपाईँहरू पृथ्वीमा बिहान उज्यालो भइसकेपछि उठ्नुहुन्छ, उठिसकेपछि तपाईँलाई सूर्य ग्रहले त्यति सुत्न दिँदैन। तपाईँहरू चाहिँ 2 दिनको 3 दिनको अनिदो बस्नुहोस्, तपाईँहरू दिउँसो सुत्नुहोस् त। दिउँसो सुतिसक्यो भने के हुन्छ त भन्दाखेरि तपाईँहरूलाई निन्द्रा नपुगे जस्तो हुन्छ। तर राति तपाईँ दुवै घन्टा एकै घन्टा सुत्नुहोस्, कति मिठो निन्द्रा लाग्छ। त्यसो भएर दिनमा सूर्य उदाएपछि हामी जागाराम हुनुपर्ने, हामीले कर्म गर्नुपर्ने। त्यसो भएर दिनमा सूर्य बुध र शुक्र ग्रह बलिया हुन्छ। कुनै व्यक्ति दिनमा जन्मियो, सूर्य बुध शुक्र त्यसैमा पर्यो भने त्यस्तो मान्छेको महाभाग्य पर्छ। त्यस्ता मान्छे बडा भाग्यमानी हुन्छ। त्यस्ता मान्छेले कलम चलाएर बोलेर मात्रै धन पैसा कमाउँछन्, दुःख नै गर्न पर्दैन भनेर हाम्रो ज्योतिष शास्त्रमा भन्छ। अब तपाईँको चाहिँ सूर्य बुध शुक्र महाभाग्य त योग पर्यो, तर लग्न स्थानमा सप्तम स्थानमा राहु केतु पर्यो भने के होला त? अङ्ग भङ्ग अपाङ्ग त्यस्तो बनाउँछ। बुध ग्रह कमजोर भयो भने चाहिँ हाइटवेटमा समस्या आउँछ, कि हाइटवेट हुँदैन कि हाइटवेट हो भने मोटाउँदै मोटाउँदै। बुध ग्रह कमजोर भयो, बुध बृहस्पति अष्टम स्थानमा भने नपुंसक पनि बन्छ भनिन्छ। र बृहस्पतिको घरमा बुध, बुधको घरमा बृहस्पति गयो भने मानिस बोल्दैन, लाटो भगभगे हुन्छ। बृहस्पति भनेको धन ध्यान विद्या बुद्धि। बृहस्पतिको घरमा बुध, बुधको घरमा बृहस्पति गएर बस्थ्यो, इन्डिभिजुअल भइदियो भनेपछि मानिस भगभकाउने लाटो अपाङ्ग हुन्छ, ग्रहका योगहरू यस्ता हुन्छ। त्यसो भएर के छ त भन्दाखेरिमा हामीले सबैभन्दा पहिला हामी पृथ्वीमा जन्मिन्छौँ। हामी पृथ्वीमा जन्मिसकेपछि जन्मेदेखि मृत्युसम्म जे कर्म गर्नुहुन्छ तपाईँहरूले यो ग्रहकै विधि हो। कुनै तपाईँहरूले भागवत लगाएको छ कुनै ठाउँमा, सरी कुनै पण्डितले भने भागवत सुन्नुहुन्छ, त्यो भागवत लगाउनु उद्देश्य के हो भन्दाखेरि सूर्य ग्रहले दुःख दिएमा श्रीमद् भागवत लगाउनु, चन्द्रमाले दुःख दिएमा शिव अर्चना पूजा गर्नु, मङ्गल ग्रहले दुःख दिएमा घरमा रुद्राभिषेक गर्नु, शतचण्डी पाठ गर्नु, घरमा कसै नारायण सत्यनारायण पूजा ला हुन्छ नि, फलाना ठाउँ आज चाहिँ प्रसाद खान जाउँ पूजा ला छ अरे भन्छन् नि, मङ्गल ग्रहको विधि। यस्तै बुध ग्रहले दुःख दिएमा दुर्गा कि औँसी पूर्णिमामा घरमा सन्ततिहरू छोरीहरू छन् भने टिको लाएर खाने भन्छ नि, यो बुध ग्रहको विधि। काममा ढिला सुस्ती भयो भनेपछि घरमा कन्याहरू छन् भनेपछि अझ रजस्वला नभएका कन्याहरूलाई टिको लगायो भने त समृद्धमय नै बन्छ।
त्यसो भएर परापूर्वमा रजस्वला नभएकी छोरीको विवाह गरेर जल खाने चलन थियो नि, कन्यादान दिने, त्यो अझ उत्तम उपाय हो। तर अहिले कानुनले त्यसलाई मान्यता दिएको छैन। त्यसो भएर बिहे बारी 20 वर्ष पारी भनिन्छ कि, त्यसो भएर अहिले त 20 वर्ष पारी गर्नुहोस्, विवाह 18 वर्ष नपुगिकन भनिएको छ। त्यसो भएर यो परापूर्वमा ऋषिमुनिले उत्पादन गरेको शास्त्र हो। तर हामीले के छ त भन्दाखेरि नेपालमा हिन्दू धर्मको देश हो, नेपाल गौतम बुद्ध जन्मेको देश हो, हिन्दू धर्मको देश हो, प्रकृति सम्पदाको देश हो। नेपालमा भगवान गौतम बुद्ध पनि जन्मिनु भएको यो सत्य कुरा हो। त्यसो भएको कारणले के छ त भन्दाखेरिमा विश्वमा सबैभन्दा पहिला समृद्ध देश भनेको नेपाल। नेपालको जस्तो भौगोलिक वातावरण, नेपालको जस्तो मठ मन्दिर, नेपालका जस्ता शक्तिशाली व्यक्तिहरू कुनै देशमा पनि थिएन। तर यो बिग्रिने कारण के हो भन्दाखेरिमा कर्म गर्ने मान्छेले राम्रो कर्म नगर्ने, पण्डितहरूले राम्रो कर्म नगर्ने, अब नेताहरूले राम्रो कर्म नगर्ने, त्यसो भएर बिग्रेको कारणै त्यही। हाम्रो देश नेपाल बिग्रिनुपर्ने कारण त्यति चिजले। नत्र भने तपाईँहरूले चाहिँ मन तन ध्यान विद्या बुद्धि कर्म लागेर अगाडि बढ्नुहोस् त पृथ्वीमा के असम्भव छैन। मान्छेले पृथ्वीमा जन्मेको मान्छेले ब्रह्माण्डमा बस्न लागिसक्यो, ब्रह्माण्ड सम्बन्धी अध्ययन गरिसक्यो भनेपछि के पृथ्वीमा असम्भव होला? सम्भव, सबै सम्भव हुन्छ। तर के छ, मान्छेले कर्मै गर्दिन्न कि। मै ज्योतिष हुँ, मैले अर्को किन भन्ने, मैले नै सही कर्म गर्दिनँ भने त्यो मलाई हुने होइन कि, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। तर जो व्यक्तिले पाप कर्म गर्छ उसका सन्तानमा हानि नोक्सानी क्षति पुर्याएर छाड्छ। जसले कर्म गर्छ, सही कर्म गर्छ, उद्देश्य गर्छ, उसको सन्तान हानि नोक्सानी गर्दैन, हराभरा इज्जत मान प्रतिष्ठा सम्मान पाउँछ, त्यही नै स्वर्ग हो। जसले कुकार्य कुगति कुविचार गर्छ, भ्रष्टाचारको मुद्दा लाग्छ, देशद्रोही काम गर्छ, देश राष्ट्रलाई डुबाउने काम गर्छ, अर्काको हानि नोक्सानी पुर्याउँछ, जेल नेलको यात्रा पुर्छ, त्यही नै नरक हो। त्यो मरिसकेपछि स्वर्ग जाने नरक जाने भन्ने हुन्छ र स्वर्ग र नर्क त तपाईँको हातमा छ त। स्वर्ग पनि तपाईँको हातमा छ, नर्क पनि तपाईँको हातमा छ। तपाईँलाई मुद्दा मामलो जेल नेल यात्रा बदनामी इज्जत मान प्रतिष्ठामा दाग लागु, तपाईँको ठाडो शिर गरेर हिँड्नुभएको थियो, घोप्टो गरेर हिँड्नु पर्यो, मुख देखाउने दुई चारजना मान्छेको अगाडि लाज भयो, त्यही नै तपाईँको नर्क होइन र। तपाईँले सही कर्म गर्दा गर्दै देशले राष्ट्रले चिनिरहेको छ, तपाईँ अग्रपङ्क्तिमा हुनुहुन्छ, तपाईँले जहाँ गए पनि स्वागत हुन्छ, तपाईँको जहाँ गए पनि जय जयकार हुन्छ भने तपाईँको त्यही नै स्वर्ग होइन हो। त्यसो भएको कारणले स्वर्ग र नर्क तपाईँको हातमा छ। स्वर्ग पुग्ने कि नर्क पुग्ने तपाईँको हातमा छ। तपाईँले राम्रा कर्म गर्दै हुनुभयो भनेपछि तपाईँलाई चाहिँ, त्यसो भएर मैले भन्छु कि ज्ञानका कुरा, विज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरामा मान्छेले विश्वास गर्दैन। राम्रो कुराको ढिलो प्रचार हुन्छ, तर सत्यको विजय हुन्छ, तर राम्रो कुराको ढिलो प्रचार हुन्छ। तर नराम्रो कुराको छिटो प्रचार हुन्छ, त्यो छिटो भाइरल हुन्छ। तपाईँहरूले देख्नु भएको छ युट्युबमा, फेसबुकमा, कुनै व्यक्तिले नराम्रा शब्द बोल्यो, कुनै उटपट्याङ गर्यो, कुनै दुर्घटना घटाइदियो, कुनै नेताले नराम्रो कार्य गर्यो, घुसखोरी काण्ड गर्यो, कुनै चाहिँ जबरजस्ती करडी केस गर्यो भने त्यसको करोडौँ लाखौँ भिजाउँछ। किन? कलियुग हो। कलियुगमा के हुन्छ भने नराम्रो विकृति विसङ्गतिमा बढी मानिस आकर्षित हुन्छ। तर न्यायका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, विज्ञानका कुरा, शास्त्रका कुरा र कर्मका कुरा मान्छेले विश्वास गर्दैन। त्यतातिर मान्छे जाँदै जाँदैन। कलियुगमा, सत्ययुगमै भगवान्ले भन्नुभएको छ यो समय परिस्थितिमा यो हुनेछ भनेर भागवत गीता महाभारतमा पुराणमा लेखिदिनु भएको छ। त्यो भइरहेछ कि आज तपाईँहरूले आँखाले सुनिश्चित देखिरहनु भएको छ। किन भन्दाखेरि आँखाले देख्दा देख्दै चस्मा लाउनु पर्दैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हुन्छ। हेलो हेलो हेलो। त्यसो भएको कारणले कर्म चिन्ने हो। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868936650, इमो बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि योहो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868163536, 014487641।
त्यसो भएर मानिसको कर्म उद्देश्य चिनेर अगाडि बढेपछि मानिसमा आइपर्ने बाधा अडचनहरूबाट बच्न सकिन्छ। त्यति मात्र विकल्प र उद्देश्य हो। यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हजुर नमस्कार हजुर गुरु।
हजुर, तपाईँले टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। Hello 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 hello. यस्तै हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आउनुभएको थियो, उहाँको आज टेलिफोनले त्यति सन्तोषजनक काम पनि गरिरहेको छैन। तपाईँहरू टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। मैले तपाईँहरूलाई बारम्बार भनेको छु, टेलिफोन फोन गर्नुहोस्, टेलिभिजनको साउन्ड सानो गर्नुहोस् र त्यसपछि फोन गरिसकेपछि यता नाम, राशि, नक्षत्र, बार मिलिसक्यो, जन्ममिति टिपाइसक्यो भनेपछि मजासँग ठुलो भोल्युम गरेर सुन्नुहोस् भनिरहेको छु। तपाईँले डिस्टर्ब नगर्नुहोस् न, त्यहाँको आवाज र यताको आवाज जुधेर निकै ठुलो समस्या आउँछ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर।
हेलो हेलो हजुर नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म प्युठानदेखि सर,
प्युठानदेखि। भन्नुहोस् कसको बारेमा?
मेरो बाबुको बारेबाट।
बाबुको जन्मसाल महिना कति बताउनुहोस्?
2063
63,
भदौ 13 गते
5 महिना 13 गते, समय भन्नुहोस्।
बेलुका 4:30।
4:30 बजी, जन्म जिल्ला
प्युठानै हो सर।
प्युठानै हो।
हजुर
63 साल भनेपछि तपाईँको बाबु त अहिले 15-16 वर्षतिर लाग्न लाग्यो त होइन?
हजुर।
तपाईँको बाबुको के बारको जन्म हो, के राशिहरू हुन्छ?
राशि त्यो के हो, वृष राशि हो कि के राशि हेर्दा सर हामीले?
तपाईँले छोरो मङ्गलबारको जन्म कुन बार जन्माउनु भयो भन्नुहोस् त?
हजुर मङ्गलबार हो सर।
मङ्गलबारको जन्म। तपाईँको छोराको चिना छैन? आफ्नो छोराको नरन गर्नु भएन?
नराम्रो त थियो छ गरे हो त्यो उसलाई हामीले फेरि त्यो ऊ हेराउँछ नि त्यो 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 फेरि नगरे भएर बाहुन राख्ने चलन त्यही थिएन, त्यही भएर पछि उता हेराएको थिएँ मैले।
तपाईँ के थरियो?
हेराउन त नाम त अभिषेक अनि अर्को कुनै के नाम पनि छ भन्नुहुन्थ्यो।
तपाईँको के थरियो? तपाईँले छोराको चिना पनि छैन, तपाईँको छोराले कर्मै चिन्दैन, तपाईँको छोराको नाम, राशि, नक्षत्र तपाईँले याद गर्नुहोला। मङ्गलबारको जन्म तुला राशि आउँछ। यो टेलिभिजन हेर्दै गर्नुहोस्, टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2063 साल 5 महिना 13 गते मङ्गलबार परेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। स्वाति नक्षत्र तेर्सो चरण रोबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्नुहोला। स्वाति नक्षत्र, स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। राहुको नक्षत्रमा आफूभन्दा पछाडि भाइ जन्मिँदैन, जन्मियो भने बहिनी जन्मिन्छ भनिएको छ। आफूभन्दा पछाडि भाइ जन्मिया छ भने सन्तान हानि नोक्सानी पुर्याउँछ भन्छ। तपाईँका छोराको चर लग्नबाट सुरु भएको छ। तपाईँको छोरो विदेशै जान्छ। लग्न स्थान कुनै गरेको छैन, दोस्रोमा छैन। तेर्सो स्थानमा राहु, भाग्य स्थानमा केतु, हातखुट्टा शिरमा चोटपटक लाग्छ, कुनै गेम खेल्दा, कुनै पढ्दा, हिँड्दा डुल्दा खेल्दा भनेको छ। तेर्सो स्थानको राहुले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन दिँदैन भनिएको छ। जन्मस्थानबाट धेरै टाढा गएर बस्छ भनिएको छ। तेर्सो स्थान, चौथो स्थान पाँचौँमा कुनै गरेको छैन, छैटौँमा छैन। सप्तम स्थानमा शनि शुक्र छ। छैटौँ स्थानको शनिले जेठी केटी इन्टरकास्ट बिहा हुनु, जन्मदिने मातापिताले आफूले भनिएको छ। सप्तम स्थानको शनिले विदेशै लान्छ। तपाईँको छोराको विदेशको यात्रा हुन्छ। शनि र शुक्र लक्ष्मी योग परेको छ। यस्ता मान्छेले गाडी किनेर पनि हिँड्छन् भविष्यमा भनिएको छ। भाग्य स्थानको हो कि सप्तम स्थानको शनिले श्रीमती सर्जरी अपरेसन भयो कि इन्टरकास्ट पनि बिहा गर्छन् भनिएको छ। यो शनि र शुक्र अमात्य योगको शान्ति गर्नुहोस्। अष्टम स्थानमा सूर्य बुध बुधातिथि योग छ। सरकारी जागिर दिन्छ। सिंह राशिमा बसेको छ। सूर्य र मङ्गलले उद्योगपति बनाउँछ भनिएको छ। बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ। यस्ता व्यक्ति म्याथ विषयमा ट्यालेन्ट हुन्छन्, म्याथ विषयमा 100मा 100 नम्बर पनि ल्याउँछन्, कि कमजोर हुन्छन् भनिएको छ।
यस्ता मान्छे म्याथको टिचर पनि हुन्छन् भनिएको छ। अष्टम स्थानमा बुध र मङ्गलले राष्ट्रपति योग बनाउँछ, पतित्याग हुन्छ, श्रीमतीसँग सँगै बस्न दिँदैन। सूर्य र बुधले पतित्याग योग बनाउँछ, राष्ट्रपति योग बनाउँछ, राजनीतिमा लागि मन्त्री हुन्छ भनिएको छ। सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बनाउँछ, खाएको जागिरमा पिन्सिङ पाक्न दिँदैन। सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्, बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोस्, शनि र शुक्र अमात्य योगको शान्ति गर्नुहोस्। भाग्य स्थानमा केतु छ, शिरमा हातखुट्टामा चोटपटक लाउँछ, ढिलो भाग्य उदय हुन्छ भनिएको छ। 32 वर्ष, 36 वर्ष, 42 वर्षमा भाग्य उदय हुन्छ भनेको छ। दशौं स्थानमा चन्द्रमा बृहस्पति छ। दशौं स्थानको चन्द्रमाले भेटनेरी जेटिए पढाउने शुभ फल दिन्छ। दशौं स्थानको बृहस्पतिले साइन्स र कमर्स पनि अध्ययन गर्छन्। बृहस्पति र चन्द्रमाले गजकेशरी योग बनाउँछ। गजकेशरी योगले यस्ता मान्छेले स्कलरसिप, छात्रवृत्ति अवार्डमा पढ्नु, पुरस्कार ल्याउनु भनिएको छ। बृहस्पति र चन्द्रमाले भविष्यमा ठुलो उद्योगपति धनाढ्य पनि बनाउँछ भनिएको छ। तपाईँका छोरालाई माङ्गलिक योग दुर्घटना छ, माङ्गलिक योगको शान्ति गर्नुहोस्। अनि त्यसपछि बुध र मङ्गल राष्ट्रपति योगको शान्ति गर्नुहोस्, सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस्, शनि र शुक्र लक्ष यो अमात्य योगको शान्ति गरेर अगाडि बढ्नु भने तपाईँको छोराको जीवन समृद्धमय बन्छ, नबन्ने होइन। अब तपाईँ अहिलेसम्म नाम राशि नक्षत्र थाहा छैन, के भन्नु त, यो भन्नु त, ऊ भन्नु त भन्नु त, तपाईँहरूको त्यो भएर तपाईँहरूले सन्तान गुमाउन तयार हुने, सन्तानको अपरेसन गर्न तयार हुने, सन्तानले भोलि बिहान स्कलरसिप छात्रवृत्ति, यो बृहस्पति र चन्द्रमा एकै ठाउँ बसेको मान्छेले स्कलरसिप छात्रवृत्ति अवार्डमा पढ्छ, एक रुपियाँ खर्च गर्न पर्दैन पनि भनिएको छ। अब 63 सालले तपाईँको बाबु अब अहिले 15-16 वर्षतिर भए कुन ग्रह चलेको छ, तपाईँको बाबुको परिस्थिति अवस्था व्यवस्था कस्तो छ त भन्दाखेरिमा 20 वर्ष उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै बनाउँछ। नराम्रा साथीभाइहरूसँग सङ्गत गर्ने, पढ्न मन नलाग्ने, घरदेखि टाढा हिँड्ने, अनि साथीभाइ कहाँ गएर बस्ने, 14 वर्षदेखि 21 वर्षमा विदेश जान्छु भन्ने, पढाउन इन्ट्रेस्ट नलिने, त्यस्तो ग्रह चल्छ। उल्का ग्रहले उल्कै बनाउँछ। सप्तम स्थानको शनिले यस्ता मान्छेले लभ म्यारेज पनि गरेर केटी पनि भित्राइदिन्छन् 20 वर्षभित्र भनिएको छ। त्यसो भएर 20 वर्षभित्र तपाईँको छोराले 11-12 पढाएको छन् भने विदेश भिसा लाएर विदेश पठाइदिनु सुनिश्चित हुन्छ। विदेश पनि तपाईँको छोराले कोरियन पढाएर पठाउनुहुन्छ भने कोरियातिर हुन्छ, नत्र शनि ग्रहले 24 डिग्री कोण बनाएको छ, जापान पनि पठाइदिनुहोस्। त्यो अब आफू बुद्धि विवेकको कुरो हो। तपाईँहरूले के गर्नुहुन्छ, तपाईँहरूको विचार सिद्धान्त ठिक नहुनुपर्ने कारण त्यही हो कि अहिलेसम्म आफ्नो छोराको नाम राशि नक्षत्र थाहा छैन। तपाईँले सन्तान जन्माउनु भयो, 10-10 महिना पेटमा राख्ने जन्माउन सक्नुहुन्छ। एउटा छोराको नाम राशि नक्षत्र कण्ठ गर्न तपाईँहरूलाई कति गाह्रो हुन्छ कि। त्यसो भएर यसले नाम राशि नक्षत्र थाहा पाएन भने कुबुद्धि पनि पलाउला। के हुन्छ भन्दाखेरिमा काठमाडौँ आउनुपर्ने मान्छे जुम्ला हुम्लातिर पनि पुग्ला, त्यो विचार गर्नु होला। त्यस्तै हुन्छ। यदि नाम राशि नक्षत्र कुनै व्यक्तिले थाहा पाएन भने त्यसका दिन दशाहरू उल्टा चल्छन्। कर्म सही बुझ्नुहोस् भनेको। तपाईँको छोराको विदेशको यात्रा र जागिर छ, बृहस्पति र चन्द्रमाले जागिर पनि दिन्छ, विदेश पनि हुन्छ। जागिर खुवाउनुहुन्छ भने जागिर खुवाउनुहोस्, विदेश जानुहुन्छ भने विदेश जानु। 20 वर्षमा उल्का ग्रह चलेको छ। सप्तम स्थानको शनि उच्चको मानिन्छ, शुभ फल पनि दिन्छ। उस्तै परे झुट्टा आरोप पनि लाग्ला, विचार गर्नु होला। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मैले तपाईँहरूलाई भनेको छु बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला। चाहे तपाईँ युट्युबमा गएर हेर्नुहोस्, चाहे फेसबुकमा गएर हेर्नुहोस्, चाहे कल गर्नुहोस्, तपाईँहरूले 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु होला। 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनु हो भने मैले आज यतिजनाको नाम दर्ता छन्, यतिजनाको हेर्नुपर्छ भन्ने परिस्थितिमा मनस्थिति बनाएर बसेको हुन्छु। नत्र मैले तपाईँहरू नाम दर्ता गराउनु भएन भने म कहिले कहाँ जान्छु, कहिले कहाँ जान्छु, कहिले आफन्तमा जान्छु, कहिले आफ्नो अफिस काम हुन्छ, कुनै ठाउँ कुनै काम हुन्छ मेरो। त्यसो भएको कारणले तपाईँले अघि पछि फोन गर्ने त्यो टाइम पास चाहिँ गर्ने कोसिस मसँग नगर्नु होला। यदि टाइम पास गर्ने छ, जिस्किने मन छ र चाहिँ अन्य ज्योतिषलाई जस्तो हेरिदिनुहोस् भन्ने जिस्किने मन छ भने अन्य ज्योतिषहरूलाई फोन गर्नु होला। त्यस्तो मेरो समय चाहिँ अभाव छ बहुत, त्यसो भएर त्यो आफूले विचार गर्नु होला। यस्तै भन्दा यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। नमस्कार, धन्यवाद।